तब यी रैभ्यले भने, महाराज तपाईले किन मलाई धन्य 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 भनेर भन्नुभयो? मैले के त्यस्तो गरेर म धन्य भएँ महाराज? नमस्तुते योगीवर प्रसिद्ध, हे महाराज म हजुरलाई बार बार नमन गर्दछु, वन्दन गर्दछु, ढोक गर्दछु। दयाम कुरु, म माथि दया गर्नुहोस्। अनि भन्नु त म कसरी धन्य भएँ? किमत्र कृत्यम, मैले त्यस्तो के धन्य हुने काम गरेँ, प्रशंसायोग्य के काम गरेँ भन्नु त, जसले तपाईँले मलाई धन्य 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 भनेर बार बार धन्य धन्य भन्नुभयो, के मैले त्यस्तो महान कर्म गरेँ महाराज मलाई भन्नु भनेपछि अनि सनत कुमारले भन्दछन्, धन्यस्तम एव द्विजवर्य मुख्य यद्वेद बाधा विरत पितृंश्च। तिमी यसकारण धन्य छौ किनकि तिमीले पितृहरूको आराधना गर्यौ, वेदको वचनलाई बाँच्यौ, तिमीले आफ्ना मातापितालाई नै तिमीले ईश्वर सम्झेर आराधना गर्यौ। के यति काफी छैन तिमी धन्य हुनको लागि? यति पर्याप्त छैन तिमी धन्य हुनको लागि? प्रिणासी मन्त्र व्रत जप्य होमैर, केवल तिमीले औपचारिकता लोकलाई देखाउनको लागि बाबुआमालाई पनि कस्तो व्यवहार गर्दो रहेछ, मान्छेले भन्छन् कि भनेर होइन, तिमीले भित्रैदेखि भाव र श्रद्धाले युक्त बनेर जुन आमा बुवाको सेवा गर्यौ जीवनभर, अनि सेवा गरिसकेर आमा बुवाको देह जब छुट्यो, छुटिसकेपछि आएर गयामा अझ श्राद्ध पनि तिमीले गर्यौ त्यही श्रद्धामा। मानौ जीवितै हुनुहुन्छ आमा बुवा, जीवितै आमा बुवालाई मैले पस्केर मानौ त्यो पिण्ड दिइरहेको छु, त्यो भावमा त्यो गहिराईमा तिमीले जुन कर्म गर्यौ नि तिमी धन्य छौ। त्यसैले मैले तिमीलाई धन्य धन्य भनेको। हेर्नु त, हिजो आज मान्छेले आमा बुवालाई पनि कस्तो कस्तो व्यवहार गर्छन्। बाबुआमाको सम्पत्ति चाहिन्छ छोराछोरीलाई, तर बाबुआमा चाहिँदैन, होइन भन्नु त?